स्वदेशमै सफलताको कथा। 8 कट्ठा जमिनमा ड्रागन खेती गर्दै वार्षिक 13 लाख आम्दानी। वैदेशिक रोजगारीप्रति युवा पुस्ताको आकर्षण बढिरहेका बेला झापाको बाह्रदोशी गाउँपालिका 6 की विष्णुमाया तामाङले भने आफ्नै गाउँघरको माटोमा मेहनत गरेर उदाहरणीय सफलता हासिल गरेकी छन्। उनले 8 कट्ठा जमिनमा व्यावसायिक ड्रागन फल खेती गर्दै वार्षिक करिब 13 लाख रुपैयाँ आम्दानी गर्न सफल भएकी छन्। विक्रम सम्वत 2081 सालमा करिब 8 लाख रुपैयाँ लगानी गरेर ड्रागन खेती सुरु गरेकी तामाङले 3 वर्षमै आफ्नो प्रारम्भिक लगानी उठाएर अहिले राम्रो नाफा कमाइरहेकी छन्। सुरुवाती चरणमा लगानी डुब्ने चिन्ता भए पनि निरन्तरको मेहनत र उचित व्यवस्थापनले सफलता प्राप्त भएको उनको भनाइ छ। सुरुमा केही डर थियो, तर मेहनतलाई निरन्तरता दिए। 2081 सालको अन्त्यसम्ममा सबै लगानी उठाइसकेकी थिएँ। अहिले वार्षिक करिब 13 लाख रुपैयाँ बराबरको ड्रागन फल बिक्री भइरहेको छ। उनका अनुसार ड्रागन फलको बजार व्यवस्थापनमा कुनै समस्या छैन। स्वास्थ्यका लागि लाभदायक मानिने भएकाले यसको माग उच्च रहेको छ। फल पाक्न थालेपछि व्यवसायीहरू बगानमै पुगेर खरिद गर्ने गरेका छन्। फल बिक्रीका लागि बजार धाउनु पर्दैन। व्यवसायीहरू घरमै आएर प्रति किलो रु 350 रुपैयाँसम्म खरिद गरेर लैजान्छन्, उनले बताइन्। ड्रागन खेतीमा उचित प्राविधिक व्यवस्थापन आवश्यक पर्ने कृषि व्यवसायी शान्ति कुमार ढकालले बताउँछन्। उनका अनुसार बिरुवा रोप्नु अघि माटो र मलको उचित मिश्रण तयार गर्नुपर्छ भने पोल प्रणालीमा व्यवस्थित रूपमा निर्माण गर्न आवश्यक हुन्छ। ड्रागन खेतीमा सिँचाइ र पोषण व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। वैज्ञानिक तरिकाले खेती गर्न सके एक फलको तौल 800 ग्रामसम्म पुग्न सक्छ, ढकालले बताए। उनले किसानहरूले उत्पादन गरेको कृषि उपजको बजारीकरण तथा व्यावसायिक सुरक्षाका लागि स्थानीय तह र सम्बन्धित निकायले अपेक्षित सहयोग गर्न नसकेको गुनासो पनि गरे। स्थानीय तहबाट पर्याप्त सहयोग नपाए पनि विष्णुमाया तामाङले आफ्नै मेहनत र लगनशीलताबाट कृषि क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेकी छन्। उनको सफलताले आधुनिक तथा व्यावसायिक कृषिमा आकर्षित हुन चाहने अन्य किसान र युवाहरूलाई समेत प्रेरणा प्रदान गरेको छ।